बेङ्गल क्विन्स बेल। कागलाई बेल पाक्यो हर्ष न विस्मय। यो भनाइ नेपाली समाजमा निकै प्रचलित भनाइ हो। हाम्रो लागि भने बेल पाक्न थालेपछि हर्षको बहार नै छाउँछ। थुप्रै स्वास्थ्यजन्य गुणहरूले भरिपूर्ण बेलले हाम्रो शरीरलाई अनगिन्ती फाइदाहरू प्रदान गर्छ। आज हामी यही अमृतमय फल बेलको बारेमा चर्चा गर्दैछौँ। बेल वा अङ्ग्रेजीमा बेङ्गल क्विन्स वा वुड एप्पल, वैज्ञानिक रूपमा यसलाई एगल मार्मलस भनेर चिनिन्छ। वुड एप्पललाई वैज्ञानिक रूपमा एगल मार्मेलस भनेर चिनिन्छ। यो एक उल्लेखनीय फल हो जसको बहुआयामिक फाइदाहरू रहेका छन्। सामान्यतया दक्षिण एसियाली क्षेत्रमा पाइने यस फलको परम्परागत चिकित्सा र पाक अभ्यास दुवैमा महत्त्वपूर्ण स्थान ओगटेको छ। वनस्पतिका विशेष फाइदा। नेपालको यो पूर्वीदेखि पश्चिमसम्म करिब 1100 मिटरसम्मको उचाइमा पाइन्छ बेल। हाल यसको उन्नत जातको बिरुवाहरूको खेती गर्ने प्रचलन रहिआएको छ। यसको फलको माग प्रशस्त भएको कारणले हाल यसको खेतीप्रति रुचि बढेको पनि छ। यसको जरा आयुर्वेदिक औषधि पद्धतिमा तयार गरिने दशमूलमा प्रयोग गरिन्छ। बेल रुटासेही परिवारसँग सम्बन्धित पातलो खाले रुख 30 फिटसम्मको उचाइमा पुग्न सक्ने अर्ध पतझर रुखमा सुगन्धित मिश्रित पातहरू र काँडेदार हाँगाहरू हुन्छन्। यसका पातहरू एउटै पत्र डाँठ तिनका पातहरू छुट्टिरहेका हुन्छन् र यसलाई बेलपत्रको नामले पनि चिनिन्छ। तीनवटा पातमध्ये बीचको पात भने केही ठुलो हुन्छ। यसको विशिष्ट गन्ध र स्वादले यस क्षेत्रमा पाइने अन्य प्रकारका फलफुलहरूमा एक अद्वितीय स्थान बनाएको छ बेल। फल गोलाकार हुन्छ र सामान्यतया काँचो, हरियो, पाकेको पहेँलो रङको हुन्छ। फल करिब 15 सेमीसम्म व्यास भएको गोलाकार भएका बाहिरी आवरण एकदम कडा रहेको हुन्छ। फलभित्र 8 देखि 15 कोठाहरू रहेका हुन्छन् जसमा बिउ र सुन्तला रङको गुदी रहेको हुन्छ। यही गुदीलाई निकालेर प्रशोधन पश्चात विभिन्न उत्पादनहरू बनाउन सकिन्छ। यसको मुख्य रूपमा प्रयोग गरिने भाग भनेको फल, जरा र पात नै हो। सांस्कृतिक महत्व। इतिहास खोतल्ने हो भने बेलले विभिन्न समाजका सांस्कृतिक धार्मिक महत्व राखेका हुन्छन्। हिन्दू पौराणिक कथा अनुसार यो रुख शिवसँग सम्बन्धित छ। पातहरू प्राय धार्मिक अनुष्ठानहरूमा प्रयोग गरिन्छ। बेल फललाई परम्परागत चाडपर्व उत्सवसँग पनि जोडिएको छ। विशेष अवसरमा खाद्य पदार्थको तयारीमा समेत भूमिका खेल्दै आएको छ बेलले। बेलको परम्परागत प्रयोग। बेल फलको पल्प ग्रीष्मकालीन पेय पदार्थको तयारीमा प्रयोग गरिन्छ भने यसले सनस्ट्रोकलाई हटाउन मद्दत गर्छ। बेलको पात सलादको तयारीमा पनि प्रयोग गरिन्थ्यो। बेल फलको पल्पको ब्याक्टेरिया र अन्य रोगको माध्यमबाट आन्द्रामा उत्पादन हुने विषाक्त पदार्थहरू अवशोषित गर्छ, जसले गर्दा प्राचीन पाचन प्रक्रियाको उपचारमा सहयोग मिल्छ। खाना नपच्ने अवस्थाको लागि आयुर्वेदिक औषधिको निर्माणमा बेल प्रयोग गरिन्छ। बेल एक्सट्र्याक्टको तेल श्वास प्रश्वासको समस्या निको पार्न प्रयोग गरिन्छ। बेलको पातको रसमा मह मिसाएर खाँदा ज्वरोको उपचारमा पनि फाइदा पुग्छ। यसलाई क्षयरोगको उपचारमा समेत प्रयोग गर्न सकिन्छ। यसले इन्सुलिन उत्पादनमा मद्दत गर्छ, जसले रगतमा चिनीको मात्रा कम गर्न सहयोग गरेको पाइन्छ। यसको रुखको बार्कले मधुमेहमा फाइदाजनक प्रभाव पारेको रिपोर्ट सार्वजनिक भएको थियो। अनुप्रयोगहरू रहेका छन् र विभिन्न परिकारहरू, पेय पदार्थहरूमा यसको प्रयोग हुन्छ। बेलमा उच्च मात्रामा पेक्टिन रहेको कारणले यसलाई सामान्यतया जाम, जेली बनाएर संरक्षण गर्न समेत प्रयोग गरिन्छ। यसका साथसाथै यो परम्परागत चटनीहरू र एक प्रमुख सामग्रीको रूपमा समेत प्रयोग गरिन्छ। बेलले एक प्रकारको अद्वितीय स्वाद र सुगन्ध दिन्छ। यस फललाई मिठाई, अचार र विभिन्न पेय पदार्थको तयारीमा पनि प्रयोग गरिन्छ। बेलको जुस, बेलको सर्बत, बेलको वाइन जस्ता सामग्रीहरू समेत पछिल्लो समयमा हाम्रै नेपालमा उत्पादन भइरहेको छ। बिहान खाली पेटमा पानी मिसाएर बेलको पात र रस पिउन सकिन्छ। सलादको रूपमा खाना खानु अघि खान सकिन्छ भने नियमित रूपमा मात्रा मिलाएर जुस बनाएर पिउन सकिन्छ। डेजर्टको रूपमा पनि खानाको अन्तिम समयमा पनि यो बेलको मात्रा लिन सकिन्छ। बेलको जाम पनि मात्रा मिलाएर नियमित सेवन गर्नाले स्वास्थ्यमा फाइदा पुर्याउँछ। औषधीय गुण। बेल परम्परागत चिकित्सा प्रणाली विशेष गरी आयुर्वेदमा व्यापक रूपमा प्रयोग हुँदै आएको छ। फल, पात र बोक्रा सहित रुखका अन्य विभिन्न भागहरूमा पनि उपचारात्मक फाइदा रहेका छन्। बेलको फलमा भिटामिन, खनिज र एन्टिअक्सिडेन्ट सहित आवश्यक पोषण तत्त्वहरू प्रचुर मात्रामा रहेका हुन्छन्। यसले एक सन्तुलित आहारको रूपमा पनि चिनाउने गरेको छ। बेलमा भाइटामिन, विशेष गरी भाइटामिन सी, खनिज, पोटासियम, क्याल्सियम, फस्फोरस र डायट्री फाइबरको राम्रो स्रोत रहेको छ। बेलमा पाइने उच्च मात्रामा फाइबरले कब्जियतबाट बच्न र नियमित बाउल मुभमेन्टमा मद्दत गरी पाचन स्वास्थ्यलाई बढावा दिन्छ। फ्लेभोनाइड्स र पोलिफेनोल जस्ता एन्टिअक्सिडेन्टहरू प्रशस्त मात्रामा हुनाले शरीरमा फ्री रेडिकलहरू बेअसर गरी समग्र स्वास्थ्यलाई सहायता पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसलाई एन्टी इन्फ्लेमेटरी, एन्टिब्याक्टेरियल र एन्टिफङ्गल गुणको लागि पनि चिनिन्छ। बेलले विभिन्न रोगको उपचारको लागि यसको प्रयोगलाई उल्लेखनीय बनाउँछ। बेलको रुखको पात बोक्रामा अल्कालोइड्स, फ्लेभोनोइड्स र ट्यानिन सहित बायोएक्टिभ कम्पाउन्डहरू हुन्छन्। यसका पातलाई पिनेर यसको रस दिनमा 2 पटक सेवन गर्नाले मधुमेहका रोगीको लागि पनि निकै फाइदाजनक देखिएको छ। यस्तै रक्त अल्पता भएका बिमारीले सुकेको बेलको चूर्णलाई तातो दुध र मिश्रीसँग घोलेर खानाले निकै लाभदायक हुन्छ। यसमा हुने इसेन्सियल ओइलले यसको विशिष्ट सुगन्धको योगदान पुर्याउँछ। यसको समेत उपचारात्मक प्रभावहरू हुन सक्ने कुरा विभिन्न अध्ययनहरूले देखाएको छ। निष्कर्षमा सांस्कृतिक, धार्मिक, औषधीय, कस्मेटिक महत्त्वलाई समेट्न विभिन्न खाले खाद्य परिकारहरूको एक हिस्सा बनेको बेल एक बहुमुखी र लाभदायक वनस्पति हो। यसको अनौठो स्वाद, सुगन्ध र न्युट्रिसन प्रोफाइलले यसलाई विभिन्न व्यञ्जनहरूमा उत्कृष्ट ठाउँ बनाएको छ। यसबाहेक परम्परागत औषधिमा यसको भूमिकाले भान्साभन्दा बाहिर समेत यसको महत्त्वपूर्ण जोड दिन्छ। बेलले यसको खाद्य औषधीय मूल्यमा योगदान पुर्याउने पोषक तत्त्व र बायोएक्टिभ कम्पाउन्डहरूलाई आफूमा निहित गरेको हुन्छ। फल, पात, रुखका अन्य भागहरू सबैभन्दा फरक फरक तत्त्वहरू छन् जसले यसलाई मानव जीवनका विभिन्न पक्षहरूमा लाभदायक बनाउन मद्दत गर्छ। यसको संरचना बुझ्दा पारम्परिक औषधिदेखि पाक क्लाससम्म यसको विविध अनुप्रयोगहरूमा अन्तर्दृष्टि प्रदान गरेको पाइन्छ। पौष्टिक र औषधीय गुणले भरिपूर्ण यस वनस्पति आजको दिनमा हाम्रो लागि एक मूल्यवान वनस्पति साबित भएको छ।